विभिन्न कार्यक्रमसँग टाइअप हुने गरिब विद्यार्थीलाई हामीले बुटोलको शिक्षामा जोड्न सक्यौँ भने आज जुन बुटोलमा 1 लाख विद्यार्थीमध्ये 60,000 विद्यार्थी बाहिर जिल्लाबाट आउनुभएको छ र त्यसकै कारणले बुटोल गुल्जार भएको छ। यसलाई 2 लाख कसरी बनाउने, अझ विद्यार्थीको सङ्ख्या कसरी बनाउने, बुटोलमा गएर पढौँ र बुटोलको पढाइप्रति विश्वास छ, हाम्रो भविष्य बुटोलमा छ भन्ने खालको वातावरण कसरी निर्माण गर्ने, यो कुरा हामीले यसका लागि प्रयास गरेका छौँ। म केही दिन अगाडि स्याङ्जा गएँ मेरो गाउँमा, मैले त्यहाँ 6 कक्षामा पढ्दा 1400 विद्यार्थी थिए। आज त्यहाँ जाँदाखेरि विद्यालय त्यही छ, शिक्षक दर पनि त्यही छ, तर विद्यार्थी सङ्ख्या जम्मा 170 छ। पहाडको स्थिति काली लाग्दो छ, बाटो पिच भएको छ, विद्यालय अझै राम्रो भएको छ। त्यति बेला हामी गुन्द्री लिएर अनि रातो माटो लिएर चाहिँ विद्यालय पोतेर पढ्नुपर्ने दिन थियो, चकटीमा बस्नुपर्ने दिन थियो। आज डेस्क बेन्च राम्रा छन्, कम्प्युटर ल्याब राम्रो छ, विद्यालयको स्थिति सुधार भएको छ, तर विद्यार्थी सङ्ख्या हेर्दाखेरि टिठलाग्दो अवस्था छ। अनि त्यहाँ पढ्ने विद्यार्थीले आफूलाई ह्युमिलेट फिल गरेको छ, यता पढ्न आउन नसकेका कारणले त्यहाँ पढेँ भन्ने उसको मनमा छाप परिरहेको छ। त्यस्तो प्रभावबाट भोलिको विकास कसरी हुन सक्छ? त्यसैले बुटोलको पढाइसँग बुटोल पढ्दा गौरव गर्ने, बुटोलमा पढ्न पाएँ भन्ने भनेकोमा गौरव गर्ने, बुटोलमा पढ्दा सिप पनि सिक्न पाइन्छ, रोजगारको पनि सम्भावना छ भन्ने खालको बुटोल हामीले बनाउने र भोलिका दिनमा बुटोलबाट चाहिँ हरेक लोकसेवामा लड्दा होस्, हरेक काममा जाँदा होस्, बुटोलका विद्यार्थी उत्कृष्ट भएर हरेक ठाउँमा बुटोलका विद्यार्थी देख्न पाइने स्थिति कसरी निर्माण गर्ने, यसका लागि हाम्रो प्रयास छ। ती प्रयासभित्र सिपसँगको शिक्षा र पढाइसँग रोजगार, यी दुईटा हाम्रा प्राथमिकता हुन्। हामीले अहिले क्याम्पस क्याम्पस तहमा पनि मेयरसँग युवाहरू भनेर कार्यक्रम राखेका छौँ, विद्यालय तहमा मेयरसँग बालबालिका कार्यक्रम राखेका छौँ, उपमेयरसँग युवा र बालबालिका कार्यक्रम राखेर विद्यालय र क्याम्पसमा गएर हामीले तपाईँहरूका कुराहरू सुन्ने, बुझ्ने र अन्तर्क्रिया अन्तर्संवाद गर्ने कार्यक्रम पनि राखेका छौँ। यो कार्यक्रम पनि तपाईँहरूको अस्ति कार्यक्रम म्याद सिद्धिएको थियो, तपाईँहरूलाई त्यत्तिकै ल घर जानुहोस् भनेको भए पनि हुन्थ्यो, तर हामीले प्रमाणपत्र दिएर तपाईँहरूको हातमा प्रमाणपत्र दियौँ, एक दिन भए पनि तपाईँहरूका कुरा सुन्यौँ, हाम्रा कुरा सुनायौँ भने तपाईँको जीवनभरिलाई यो कुराले फरक पर्न सक्छ। भोलि तपाईँले कहीँ नोकरीको लागि एप्लाई गर्दा, भोलि तपाईँ कहीँ जानु खोज्दा यो प्रमाणपत्रले तपाईँलाई एउटा भए पनि टेका थपिन्छ भन्ने हामीलाई लागेर यो प्रमाणपत्र वितरण र तपाईँहरूका कुरा सुन्ने, हाम्रा कुरा सुनाउने र यो प्रथम कार्यक्रम भएको हुनाले तपाईँहरू पहिलो अभ्यासको हाम्रो चाहिँ विद्यार्थीहरू भएका कारणले यसका कारणले सन्देश कसरी जान्छ त फिल्डमा, तपाईँहरू सबैले एक एकजनाले यो कार्यक्रम जो ट्राफिकमा जोड्नुभयो, जो राजस्वमा जोड्नुभयो, ट्राफिकमा जोडिएकोले के अनुभूति गर्नुभयो, बुटोल उपमहानगरपालिकाले गरेको कार्यक्रम म ट्राफिक व्यवस्थापनमा लाग्दा यो अनुभूति गरेँ भनेर सबैले आफ्नो फेसबुकमा छुट्टा छुट्टै राख्नुहोस्, अरूले यसको सेयर नगर्नुहोस्, आफ्नो छुट्टै भिजन राख्नुहोस्। राजस्वमा खटिएकाले मैले यो गरेँ, यो भोगेँ, यो देखेँ, यस्तो भयो भने राजस्वमा सुधार हुन सक्छ, मैले यो अनुभव गरेँ भनेर तपाईँहरूको आफ्नो स्वतन्त्र विचार राख्नुहोस्। तपाईँले स्वतन्त्र विचार राखेको कुराले बुटोल उपमहानगरपालिकालाई सुधार हुनलाई बल पुग्छ। धेरै बजेट छुट्याएका छौँ। विद्यालय सुधारका लागि मात्र यो पटक 46 करोड बजेट छ। हामीले मूलतः आधारभूत विद्यालयलाई बढी प्राथमिकता दिएका छौँ। हरेक आधारभूत विद्यालयहरूमा चिसो तातो पिउने पानी, राम्रो कक्षा कोठा, राम्रो शौचालय, आइसिटी ल्याब, अब एआई ल्याबको पनि व्यवस्था गर्छौँ। राम्रा कक्षा कोठाहरूमा चाहिँ पेन्टिङ गरेर बालबालिकाहरू कक्षामा जाउँ जाउँ जस्तो लाग्ने विद्यालय बनाउने हाम्रो प्रयास छ। जो साना साना नानी बाबु छन्, सरकारी विद्यालयमा, आधारभूत विद्यालयमा जाँदाखेरि म त त्यही विद्यालय पढ्छु भन्ने खालको एउटा व्यवहार कसरी गराउने, त्यो वातावरण कसरी निर्माण गर्ने, त्यो हाम्रो लक्ष्य छ। बिटिआईमा छोरी पढाउ कार्यक्रम 40 जना छोरीहरूलाई प्रत्येक वर्ष हामीले निःशुल्क पढाउँछौँ। यति धेरै मात्रामा यो प्राविधिक विषय पढाएको निःशुल्क देशभरिमा कहीँ पनि छैन। बुटोल उपमहानगरपालिकाले बिटिआईमा 40 जना छोरीलाई प्रत्येक वर्ष निःशुल्क पढाउँछ र यो पढाउनेमा यो तपाईँहरूको जस्तै छ, बुटोलकै हुनुपर्छ भन्ने छैन। त्यो 40 जनामा 35 जना त बाहिरै जिल्लाको हुनुहुन्छ, 5 जना मात्रै बुटोलको हुनुहुन्छ। त्यस कारण यो पनि बुटोलले सबैलाई दिएको अवसर हो। हामीले बुटोल उपमहानगरपालिकामा विभिन्न मेयर युवा इलम कार्यक्रम, नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम, उपप्रमुख उद्यमशीलता कार्यक्रम, हामीले विभिन्न तालिमहरू, सिपका कार्यक्रमहरू राखेका हुन्छौँ। ती कार्यक्रमहरूमा बुटोलकै हुनुपर्छ भन्ने छैन, जोसुकैले पनि त्यो सिपसँग जोडिन सक्नुहुन्छ। त्यस कारणले विद्यार्थीहरूलाई संस्कारसहितको शिक्षा, सिपसहितको शिक्षा, खेलकुदसहितको शिक्षा, हाम्रो यहाँको स्थानीय जातीय पहिचानको सांस्कृतिक पहिचानसहितको शिक्षा र हाम्रो भौगोलिक पहिचानसहितको शिक्षा भएर पक्ष छ। विद्यार्थीलाई पढाइसँग रोजगार एउटा पक्ष छ, अर्को हाम्रो ट्राफिक व्यवस्थापन, राजस्व सङ्कलन, फोहोरको व्यवस्थापनमा फेरि बुटोल उपमहानगरपालिकाको काममा सुधार ल्याउने र तपाईँहरूको मार्फत बुटोलको सुधार हुने कुरा अर्को पक्ष छ। त्यसैले यो रोजगारको लागि तपाईँलाई मात्र फाइदा हुने कार्यक्रम होइन, तपाईँहरूको काम मार्फत बुटोल उपमहानगरपालिकालाई फाइदा हुने काम पनि हो। त्यस कारणले राजस्वको लगानी गर्दै गर्दा बुटोल उपमहानगरपालिकाले हँसुवाको भरमा देखाउनका लागि देशभरि राम्रो र प्रचार गर्नका लागि गर्नु हुँदैन। यो प्रचारका लागि नभएर यो विद्यार्थीलाई सन्देश दिन, रोजगारसँग जोड्न, अरू पालिकाले पनि यस्तो गरून् भन्ने चाहिँ कुराको सन्देश दिन एउटा प्रयास हो भने अर्को तपाईँहरूको काम मार्फत बुटवलको आन्तरिक सुधारका लागि सरसफाइको सुधार, ट्राफिक व्यवस्थापनको सुधार, राजस्व सुधारका लागि पनि हो। यो हाम्रो विषयभित्र हाम्रो चाहिँ के के कुरा आवश्यक पर्छ ती कुराहरू जोडेर हामीले यी कार्यक्रम राख्नेछौँ। त्यस कारण यो कार्यक्रम तपाईँहरू मार्फत सन्देश जान सक्यो भने आज राजधानीमा कति पीडा छ, गाउँ गाउँबाट विद्यार्थीहरू जानुभएको छ। सामान्य राजधानीको बारेमा पनि त्यहाँको भूगोलको बारेमा पुरै जानकारी छैन। एउटा कलेजमा गयो, पढ्यो, फर्कियो, व्यावहारिक ज्ञान केही छैन। अनि त्यहाँको स्थानीय सरकारसँग समन्वय, भेटघाट, चिनजान केही पनि छैन। अनि उहाँहरूलाई के हुन्छ भने गएर पढेर फर्क्यो, त्यसपछि अरू कुरा के छ भन्दा प्र्याक्टिकल विषय केही पनि छैन। गर्ने गरी बजेट व्यवस्था गर्दैछौँ र अब हुने कार्यक्रमहरू 3 महिनाको हुन्छ। र विद्यार्थीहरूलाई लाग्यो होला हामीले सोचे जस्तो हाम्रो पढाइसँग मेल खाने विषय राखिदिए हुन्थ्यो नि भन्ने तपाईँहरूलाई लाग्छ। तर हामीले बुटवलको मुख्य प्राथमिकता र हाम्रा समस्या के हुन् ती कुरामा हामी जोड्न चाहन्छौँ। अहिले राजस्वसँग जोडिएका विद्यार्थीहरू अहिले वडामा केही मात्रामा खटिनुभयो, तर अब नयाँ हामीले सुरु गर्दाखेरि 3 महिनाको गर्दा 1 महिना वडामा खटिने गराउँछौँ। 2 महिना हामीले कुन कुन हाम्रो व्यापारिक संस्थानहरू, प्रतिष्ठानहरू अथवा राजस्वभित्र नआएका, राजस्वको दायरामा नपरेका को को छन् तिनका घर घर दोकान दोकानमा पठाउने र राजस्वसँग जोड्ने गरी उहाँहरूलाई खटाउँछौँ। यसले के हुन्छ भन्दा राजस्व पनि थपिँदै जान्छ, तपाईँहरूको चाहिँ अनुभव पनि खारिँदै जान्छ। यसरी हामीले आगामी दिनमा राजस्व सम्बन्धी खटाउँछौँ। अर्को हामीले 3 तहको फोहोर वर्गीकरण घरमै गर्नका लागि 100 जनालाई फोहोरको वर्गीकरणका लागि घर घर पठाउने तथ्याङ्क लिन भनेका छौँ। घर घरमा फोहोर 3 तहको फोहोर नछुट्याउने, एउटै डालोमा राख्ने र फोहोर केन्द्रमा पठाउने। यसले गर्दा के भयो भने त्यहाँ छुट्याउनु पर्दाखेरि फेरि थुप्रो जनशक्ति चाहिने, धेरै कर्मचारी नियुक्ति गर्नुपर्ने भयो। यसलाई घरमै 3 तहको फोहोर छुट्याएर कुहिने फोहोर कुन दिन, नकुहिने फोहोर कुन दिन, धातुजन्य, सिसाजन्य, प्लास्टिकजन्य फोहोर कुन दिन भनेर हामीले पठायौँ भने त्यो गएर फोहोर प्रशोधन केन्द्रमा छुट्याउन पर्दैन। त्यसका लागि हामीले 100 जना फोहोरको वर्गीकरणका लागि छुट्याउँछौँ। अझै फोहोरको कुरा गर्नुहुन्छ भने हामीले जुन झोलाहरू प्रयोग गर्छौँ प्लास्टिकको, यो गल्न 30 वर्ष लाग्दो रहेछ। तपाईँले हामीले पानीको पिउने बोतलहरू प्रयोग गर्छौँ, त्यो गल्न 500 वर्ष लाग्दो रहेछ र सेनेटरी प्याड गल्न 600 वर्ष लाग्दो रहेछ। त्यस कारण फोहोरको वर्गीकरणलाई हामीले राम्रोसँग गरेनौँ भने भोलि त्यो 500-600 वर्ष लाग्ने चाहिँ त्यो जमिनको सतहमा जम्मा हुँदै हुँदै गयो भने भोलि त्यहाँ कसरी कृषि हुन्छ, भोलि त्यहाँ अरू खेतीहरू कसरी हुन्छ, त्यहाँ बिरुवा कसरी उम्रन्छ, यी खालका चुनौतीहरू भावी दिनमा आउनेछन्। त्यस कारणले भोलिसम्मको समस्यालाई अहिले आकलन गरेर हामीले यसको चाहिँ व्यवस्थापन समयमै गर्नुपर्छ भन्ने छ। ट्राफिकका बारेमा हाम्रो विषय मेल खाएन कि भन्ने छ। ट्राफिक विषय हरेक व्यक्तिलाई जीवनभरि मेल खान्छ, यो आफ्ना लागि पनि हो, अरूका लागि पनि हो। तपाईँले जुन कुराहरू अनुभव गरेर फोटोहरू राख्नुभयो, मैले डेली हेर्थेँ, 3 जना बसेको, बाटो काट्दाखेरि क्रसिङबाट स्कुटरहरू, मोटरसाइकलहरू क्रसिङबाट लगेको, जेब्रा क्रसिङमा बाटो काटेको, अनि अरू विविध विषयहरू जो देख्दा हेलमेट नलाएका यी त सामान्य जस्तै भइसके। अनि तिनीहरूले जुन यो फोटो तपाईँहरूले राखेको हेर्नुभएको छ, उहाँलाई पनि कता कता मनमा हेर त मेरो फोटो खिचिएको रहेछ, म त यस्तो गरेको रहेछु भनेर उहाँलाई पनि कता कता मनमा आफूले ट्राफिक रुल चाहिँ बिगारेको बारेमा गयो होला नि त। त्यही नजिकै आकाशी पुल छ, अनि बाटोबाट दौडेर बाटो काट्नुहुन्छ, आफ्नै ज्यान जोखिममा राखेर। आकाशी पुल त्यति चढ्न निस्कन उहाँहरूलाई गाह्रो लाग्छ। त्यस कारणले हामी कहाँ के छ भने एउटा नियम पालना गर्दा सानो भइने, काम गर्दा सानो भइने, अनि नगरिकन बसेर गफलाएर खायो भने एकदम ठुलो मान्छे हुने, ठुलो र सानोको जुन खालको हाम्रो सोच छ यो चिन्तनमा परिवर्तन भएन। काम गरी खाने वर्गको चाहिँ हामीले निर्माण गर्न सकेनौँ, त्यो पनि क्याम्पस तहमा भने भोलि पढ्दै जाने, सर्टिफिकेट माथिको हुने, काम गर्न तलको चाहिँ लाज मान्ने, माथिको काम नपाइने अनि जीवनभरि बेरोजगार हुने यो अवस्था धेरैमा छ। सानोमा काम गऱ्यो भने अनि त्यो कामको अभ्यास बस्दै जान्छ, काम पनि गर्दै जाने, पढ्दै जाने हुन्छ। अब काम गर्न अप्ठ्यारो मान्ने, काम नगर्ने, पढ्दै पढ्दै गयो अनि पढेर सर्टिफिकेट माथि हाई लेभलको हुन्छ, अनि काम पाउँदाखेरि तलको काम पाउन पनि गाह्रो पर्छ। अनि त्यति बेला आफूलाई आत्मग्लानि हुने, पीडा हुने खालको एउटा समस्या पनि छ। त्यस कारणले पहिला अरू पालिकामा कहीँ पनि देशभरि नभएको हामीले पनि पहिलोपटक सुरु गरेको, यसको कार्यविधि कसरी गर्ने भन्ने बारेमा पनि धेरै अनुभव कहीँ कतै नभएको। त्यस कारणले कसरी सुरु गर्ने होला त यो बुटवलमा विद्यार्थीहरू जो धेरै बाहिरबाट आउनुभएको छ उहाँहरूलाई व्यवहारिक ज्ञान पनि हुने, अलिअलि पकेट मनी पनि हुने, 4 घन्टा 5 घन्टा दिनको फिल्डमा खटिएर बजारका बारेमा, बुटवलका बारेमा जानकारी पनि हुने, कसरी गर्ने होला यसो भनेर कार्यविधि बनाउँदा बनाउँदै अलिक समय घर्कियो। निर्वाचनको समयमा हामीले कार्यविधि गराउन सम्भव भएन। त्यसपछि अफिस खुलेपछि हामीले तयारी गऱ्यौँ। त्यो गर्दा हामीले 3 महिना गर्ने भनेको कार्यक्रम थोरै समयका लागि मात्रै, अल्पकालीन समयका लागि सुरु भयो र यो जति दिनका लागि भए पनि विद्यार्थीहरूमा दुईवटा कुराहरू सायद प्रभाव परेको हुनुपर्छ। एउटा, यसमा 80% भन्दा बढी बाहिरको हुनुहुन्छ, 20% जति स्थानीय हुनुहुन्छ होला र 10वटा क्याम्पसको हुनुहुन्छ, 4वटा सरकारी, 6वटा निजी क्याम्पसको र ब्याचलर डिग्रीको विद्यार्थीहरू हुनुहुन्छ, धेरै ब्याचलरको हुनुहुन्छ। तपाईँहरूलाई एउटा कुरा अनुभव भयो कि बुटवल उपमहानगरपालिकासँग पनि हामी सहकार्य गर्न पायौँ, स्थानीय पालिकाका कार्यक्रममा हाम्रो चाहिँ सहभागिता रह्यो भन्ने एउटा अनुभव तपाईँहरूका बिचमा भयो। अर्को, देशभरिमै स्थानीय पालिकाहरूले पढाइसँग रोजगार कार्यक्रम सञ्चालन गर्यो भने स्थानीय पालिकालाई पनि बल पुग्दो रहेछ, तपाईँहरूलाई पनि व्यवहारिक ज्ञान थप हुँदो रहेछ भन्ने कुरा पनि यो कार्यक्रमले केही न केही सन्देश दिएको छ।
हुन्छ, हामीलाई ओजिटी राखिदिनु न भनेर भन्नुभएको थियो। ओजिटीमा अहिले पनि तपाईँ तल जानुभयो भने 3जना नानीहरू हुनुहुन्छ। 3जना नानीहरूले अहिले ओजिटी गरिरहनु भएको छ कानुनको विद्यार्थीहरूले। तपाईँहरूलाई नदिने भन्ने हुन्न, तपाईँहरू हामीसित अझै जोडिसक्नुभयो। तपाईँहरूलाई त्यो आवश्यक पर्दाखेरि कानुन शाखामा आउनुहोस्, सल्लाह गर्नुहोस्। यदि त्यो ठाउँ खाली छ भनेदेखि तपाईँहरूलाई ओजिटी गर्ने मौका पनि हुन्छ। त्यसैले तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु म। अब तपाईँको काम भएको कारणले राजस्वको कुरा र ट्राफिकको त मलाई चिन्नु भएन। मेरो गाडी गएर ठ्याक्क त्यहीँ रोक्यो, तपाईँ गाडी अगाडि लैजानु, अगाडि यहाँ हाम्रो रोक्ने ठाउँ यति बेला ट्राफिक भन्नु। अनि हामीले जसरी पठाएका थियौँ नि, यहाँहरूले आफ्नो इमान्दारितापूर्वक काम गर्नुभयो। त्यसका लागि म नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यति बेला प्रचण्ड गर्मी, यति धेरै गर्मी थियो, तर पनि नआत्तिकन, गर्मी भइकन पनि नआत्तिकन म नचिनेर पानी खानुहुन्छ भनेर सोद्धा पनि नाइ भन्नुभयो। त्यसपछि पछि चाहिँ अरविन्दजीले हाम्रो प्रमुख हो भनेपछि पानीको बोतल दिएँ, खुसी हुनुभयो। कहीँनिर भोकाउनु भएको छ भनेर पनि सोधेँ, तर उहाँहरूलाई अरू कुरा पनि मैले सोधेँ पत्रकार जस्तै भएर, तपाईँहरूलाई कस्तो लागेको छ, यो काम गर्न सक्नुहुन्छ सक्नुहुन्न, अप्ठ्यारो भएछ कि के भएछ भनेर मैले आफैले सोद्धाखेरि हामी असाध्यै खुसी छौँ। यो कामलाई निरन्तरता दिइदिए हुन्थ्यो, हाम्रो घरमा बुवा आमालाई आर्थिक सहयोग पनि हुन्थ्यो, हामी पनि अब आत्मनिर्भर बन्न सिक्न थाल्यौँ है भनेर हामीलाई पनि आर्थिक बा आमासित माग्ने भन्दा आफ्नो पकेट मनी हामी जम्मा गर्ने थियौँ। असाध्यै राम्रो लाग्छ हामीलाई, घाम भए पनि हामीले दुःख मानेका छैनौँ, यो निरन्तर होस् भन्ने खालको यहाँहरूको चाहना थियो। तर पनि हामी गएको भदौमा 23-24 को आन्दोलन र चुनावले गर्दाखेरि यो काम अलिक छिटो गर्न पाएको भए, अलिक तपाईँहरूलाई 2-3 महिना काम दिन पाएको भए तपाईँहरूले खोजे जस्तो चाहिँ हुन्थ्यो र हामीले चाहे जस्तो पनि हुन्थ्यो। हामीले पनि 3-4 महिना नानी बाबुहरूलाई पढाईसँगै रोजगार भन्ने कार्यक्रमलाई लैजाउँ भन्ने थियो। त्यो आन्दोलन र चुनावले गर्दाखेरि सकेनौँ। यो वर्ष पनि हामी बजेट राख्छौँ, फेरि क्याम्पसहरूमा त्यही खालको हाम्रो पनि सिकाइ के भयो त भन्दा अहिले हामी छनौट गर्न कतिको जान्यौँ त, क्याम्पस क्याम्पसबाट हामी जान्यौँ कि जानेनौँ, छनौट प्रक्रिया मिल्यो कि मिलेन, नानी बाबुहरूले गरेको काम मिल्यो कि मिलेन, यो हाम्रा लागि पनि नगरपालिकाका लागि पनि सिकाइ भयो। हामीले थाहा पाएर नपाएर मैले अनुगमन गरेँ। यहाँले थाहा पाउनुभयो पाउनु भएन, मैले चाहिँ अनुगमन गर्ने क्रममा मैले सन्तोषजनक नै भेटेको थिएँ। यहाँहरूको काम मैले सन्तोषजनक भेटेको थिएँ। विशेष गरेर राजस्वमा धेरै फिल्डमा जानुपर्ने भएको हुनाले कार्यालयमा हामी भेट्न सकेनौँ। कार्यालयमा गएर वार्ड अध्यक्ष र त्यहाँको सचिवहरूसित कुरा बुझ्दाखेरि इन्ट्रेस्ट छ, राम्रै गर्नुभएको छ भन्ने खालको सन्देश उहाँहरूले दिनुभएको थियो।
पिएचएम पढ्ने स्टुडेन्टहरूलाई चाहिँ यो फ्युचरमा कहाँनिर एप्लिकेसन हुन्छ भन्ने चाहिँ यहाँनिर समस्या अथवा प्रश्न पनि मैले पाएँ। मैले अघि नै भने, सामाजिकरणको पाटोमा चाहिँ तपाईँहरू एक कदम अगाडि हुनुहुन्छ नै यो कार्यक्रम गरेपछि।
तपाईँको कम्युनिकेसन स्किल बढ्छ, सामाजिकरण बढ्छ भोलि।
राख्नु होला, सेयर गर्नु होला। सुजाता गौतम, सुजाता गौतम, कीर्ति कोइराला, कीर्ति कोइराला, कीर्ति कोइराला, अङ्किता पौडेल, अङ्किता पौडेल। भोक लागेको छ, जागै लागेको छैन होइन? ताली बजाउनु। सपना कान्छा।
प्रमुख अतिथि आदरणीय खेलराज पाण्डेज्यू, त्यस्तै।
अतिथिहरूलाई सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि।